बिस्कुट चाहिँ हेरे जस्तो लागिरह।
माइत होला नि माइत।
के गर्ने यहाँ, केक हल्लिएर फेरि कहाँ पुगिसक्यो यार।
काट्न मात्रै दिनु न, मैले झ्यामझुम खान्छु भने।
मदर्स डे त्यस्तै।
खुलाइदे रे, खुलाइदे।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै हुनुपर्छ। आज त फेरि ह्याप्पी मदर्स डे हो नि त है। अलिकति भिडियो चाहिँ अलिकति ढिलो नै आउनेछ किनकि मेरो आज मदर्स डे हो अनि भोलि आउँछ है। सबलाई ह्याप्पी मदर्स डे भन्न चाहे त्यही पनि। यहाँ पछाडि फेरि हाम्रो खिलेको बाबा हुनुहुन्छ, क्या हेर्नु भएर हेर्नु न त्यहाँ फेरि खिलेको बाबा है, खिलेको बाबा त्यहाँ क्या हेरे बुढोले जाल बुनिरहेको रहेछ है। केही छैन, के भन्न लाग्थ्यो मैले बिर्सिएर, अब यस्तै हुन्छ कि अब के के भन्न लाग्ने बेला चाहिँ बिर्सिहाल्छ। अनि आज चाहिँ त्यो मदर्स डे हो नि त, त्यही भन्न लाग्यो। अब फेरि सुरुमै आज म कहाँ जान्छु भने नि, ठ्याक्क आज चाहिँ म सुरुमै सुलभ भाइ घर जानु सक्यो, किनकि त्यहाँ मैले केक अर्डर दिएर राखेको थिएँ, हिजै दिएर राखेको थिएँ कि भाइ त्यहाँ गएर चाहिँ लिनुपर्छ सुलभ भाइहरूकोमा होइन केक चाहिँ। त्यही हो, अभियसली त्यहाँ जानुपर्छ बेलुका। अनि आएर बल्ल म भिडियो बनाउँछु कि अहिले त्यसै ऱ्यान्डमली बनाइदिएको हो, यो भिडियो नै हाल्ने नै छु, तर पनि म एकैचोटि यसपछि चाहिँ बेलुका देखाउने छु। अनि त्यही अर्को कुरो चाहिँ के छ भने नि, अब हाम्रो यो भनौँ न, ग्रिन पार्क भरतपुर 18 गुन्जनगर ग्रिन पार्कको अलिकति टिकट सम्बन्धी चाहिँ अलिकति उनै भइरहेछ है। अलिकति भरतपुर 18कोलाई चाहिँ 10 रुपियाँ अनि उताकोलाई चाहिँ नन मतलब कि बाहिरकोलाई चाहिँ 20 रुपियाँ थियो नि त। अलिकति फेयर जस्तो देखिँदैन नि त होइन। अब के हो यो चाहिँ अलिक भरतपुर 18लाई चाहिँ प्राथमिकतामा राखेको जस्तो देखिन्छ है। त्यो अलिकति विवादित जस्तो मैले हाल्न त हाल्दै थिएँ, फेरि नराम्रो नठानिदिनु होला कि मैले त्यो भिडियो हालिदियो भनेर है। अब त्यहाँको समितिको मान्छेहरू रिसाउनु भएको कि के हो है, मलाई त थाहा भएन। मैले त जस्ट गएर भिडियो बनाएर यसो बुझेर हाल्दै थिएँ, यस्तो यस्तो छ कि छैन होइन, के के हो खै मैले भन्न नजाने है के हो अहिले। मान्छे हाम्रो उत्तम भाइहरू चाहिँ मिलाएर आइरहेको छ, ऊ त्यहाँ छ कि ऊ त्यहाँ काम गरेर आइरहेको रहेछ हाम्रो डन भाइहरू चाहिँ है। सक्दिनँ म। यतिको रोजगार मान्छे पाउनु भनेको चाहिँ अब हामी जस्तो बेरोजगारहरूलाई नराम्रो हुनु हो। अब त्यही भन्नुपर्छ। त्यो छाता उडेर गयो नि, त्यो निलो निलो छाता छ नि, त्यो चाहिँ हाम्रो ज्यामिन्द्रको भाइ हो कि हिरो भाइ है, अनि साइडको उत्तम भाइ है। फेरि अब अर्को मैले चाहिँ चिन्दैन कुन चाहिँ बहिनी अर्को चाहिँ। यस्तो छ, पहिला हामी त्यहाँ कम्पनीमा पनि काम गर्थ्यौँ नि त, अहिले भाइहरू कम्पनी काम गर्छ। अब यही म त मेरो काम भनेको चाहिँ भ्लगिङ गर्ने छ कि अहिलेको बेरोजगार भइसकेपछि अवस्था। अब फेरि यहाँ फेरि फुरफुरी नगरमा फेरि टुकटुक पनि आइसक्यो पछाडिबाट, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यो ग्रिन पार्कको त मैले भनिसकेँ है के कस्तो छ भनेर। सायद अब त्यहाँ ड्राई पिकनिक पनि यताउता कुरो भएको थियो, अलिकति ड्राई पिकनिक गऱ्यो भने नि राम्रो हुन्छ कि। अब भनौँ न, अब ड्राई पिकनिक गऱ्यो भने चाहिँ अलिकति भनौँ न अलिकति मान्छेहरू आउने बढी हुन्छ नि त, अलिकति राम्रो हुन्छ कि। त्यो फेरि फोहोर हुन्छ कि भनेर ड्राई पिकनिक गर्न नदेला भन्ने कुरो हो है। तर पनि ड्राई पिकनिक चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पिकनिक नगरे पनि ड्राई पिकनिक चाहिँ ठिक हुन्छ है। त्यो अहिलेको त्यो टिकट सम्बन्धी उ त्यो छ नि, त्यो चाहिँ अलिकति राम्रो हुनुपर्छ जस्तो लाग्छ है। मैले पनि यहाँबाट भनिदिएँ, नराम्रो चाहिँ नठानिदिनु होला है प्लिज। के के हुन्छ हुन्छ अरे अझै। ल केही छैन, अब म चाहिँ यसो गइदिन्छु। अहिले चाहिँ मैले यहाँ फेरि साथीको घर हो कि म आज यहाँ अहिले विमलको घर आएको थिएँ कि यहाँ विमलको घरमा हो नि अहिले म आएको। अनि त्यहाँ आउँदाखेरि चाहिँ बनाइदिएको हो कि यहाँ। केही छैन, यस्तै छ है जिन्दगी। ह्याप्पी मदर्स डे त अब बेलुका ट्याक्क होइन, आज चाहिँ खतरा सेलिब्रेसन गर्छु म खतरा। आज त फेरि बल्ल ट्रोफी हो कि ट्रोफी सो गर्छु म आज बेलुका भिडियो बनाएपछि है त। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भिडियोमा स्टे कनेक्टेड भएर बस्नु होला है। अब फेरि बिहान किन नमनाएको भन्नु होला तपाईँले, त्यो के अरे मदर्स डे केक चाहिँ किन नकाट्या भन्नु होला है। त्यस्तो छ होइन कि हाम्रो मम्मी चाहिँ फेरि बिहान उता जानुभएको थियो कि, उता माइत जानुभएको थियो, अनि त्यतै मनाउनुहुन्छ कि बिहान, अनि बेलुका बल्ल घरमा आउनुहुन्छ कि मम्मी, अनि बल्ल हो कि अनि घरमा मनाउने हामीले चाहिँ के भन्नु चाहिँ यता। ल अब मेरो मम्मीलाई मात्र ह्याप्पी मदर्स डे होइन, साथीहरूको मम्मीलाई पनि ह्याप्पी मदर्स डे है त ए भनिदिनु छ अहिले। ल अब म डाइरेक्ट बेलुकातिर देखाउने छु तपाईँहरूलाई, स्टे कनेक्टेड भएर बसिराखिदिनु होला। हस् त धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा है त। अब यहाँ फेरि सुरुमा तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ मेरो 10 लाख युरोको सेन्ट छ है, एकदम महँगो सेन्ट हो। अनि यो चाहिँ मेरो ट्रोफी हो कि है।
अब यो फ्लेक्स गर्नु पऱ्यो नि त, बल्ल सदुपयोग गर्नु जान्नुपर्छ है ट्रोफीहरूको चाहिँ। अब मेडलहरू त छँदैछ यता टन्नैहरू। यहाँ चाहिँ मेरो फेरि कपडाहरू पनि छ कि टन्नै, हेर्नु न फेरि कपडा रे सरी के अरे बुकहरू 10 क्लासदेखि होला है कलेक्सन यहाँ। अब यो ट्रोफी पनि त्यहाँ राख्छु कि म ठ्याक्क नै केक काट्ने ठाउँमा, तपाईँले हेर्न सक्नुहुन्छ है त। लगिदिउँ न त अब। अरे यो चाहिँ मैले त न्यू स्टाइलमा होइन यो ट्रफी पनि राखिदिन्छु कि यहाँ बिचमा साइडमा, यसो देखाउनलाई हो कि यो चाहिँ। त्यही भन्नुपर्छ, तपाईँहरूलाई देखा जस्तो लाग्छ होला। ट्याक्क साइडमा यो ट्रफी राख्ने, यस्तो ट्रफी राखेर फोटो च्याट्ट खिच्नुपर्छ नि त। अनि ओहो कता गयो के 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 नल्याएर चाहिँ यार। यो चाहिँ फुलसुल ल्याएर राखिसकेँ मैले यता है। यो चाहिँ केक, ए के अरे ट्रफी हो कि यो ट्रफी पनि ल्याएर राख्नुपर्छ नि त फेरि च्याट्ट। ओ my God हुन्छ त ट्रफी राखेपछि। यता त यो चाहिँ पाहुना हो कि है यो, यता पनि पाहुने जस्तो हो कि
यसको फेरि भ्लग जतिखेर नि पाउन
मेरो बना, तेरो भाउजूको नबनाइ।
के निकाले यो माइलाले?
ससुराली हो।
त्यो ट्रफी हो त।
ट्रोफी नि निकाल्दै उसले त, ट्रोफी नि निकाल्दै आज जितेको।
ट्रफी पनि निकाल्दैन।
यो जितेको त अस्ति नै बल्ल निकाल्दै हो कि मैले।
यहाँ
अँ त किप्पर नबसेर हो कि हारेको यहाँ।
कसो किपर?
किप्पर भन्दा नि यहाँ चाहिँ खतरनाक हो कि। केक त ल्याउँदै ल्याउँदै साइडबाट गइसकेको छ नि त, साइकलमा ल्याउँदै ल्याउँदा।
ए भाउजूलाई।
हजुरहरूले पाइसक्यो, हजुरहरूले खालि पाल्नु भयो गयो कि अरू ठुलो
हेर्न यो आज आएको लास्टै बोलेको फेरि यो एकदम
कहाँ आउनुभयो नि?
छिमेकी आन्टी।
Happy Mother's Day,
बा यति भएपछि त म सक्छु त अङ्कललाई,
happy Mother's Day. खै खै त भनेको
म सकिनँ अङ्कललाई मैले।
अनि जिमालाई
यति भएपछि आज जाडो महिना गर्मी महिना कट्यो भन्नु लाग्यो।
यस्तो गरेर सीमालाई भिडियो गरेर पठाइदिन्छु। अनि
बिस्कुट चाहिँ हेरे जस्तो लागिरह।
ल तिमी पकाऊ।
माइत होला नि, माइत
के गर्नु यहाँ, केक हल्लिएर फेरि कहाँ पुगिसक्यो यार।
काट्न मात्रै दिनु न, मैले झ्यामझुम खान्छु भने।
बिहानै गयो भन्दा भन्दै अब सुन्तानी 7 बजे ड्युटी गयो, त्यही भएर त
खै त यहाँ
यहाँको खोइ त माइला कति
त यहाँ चाहिँ तँलाई म पेन पोजिसन राखेर तँलाई म भुक्चाल गराउँछु
त्यहाँको मैले नल्याए हो।
पर्दैन कि त्यो त बर्थडेमा हो कि खास त।
तँलाई।
हुन्छ हुन्छ। के हो भन्ने, ए के हो भन्ने भने
के ए ल ल हुन्छ हुन्छ
अलि बाहिरबाट बाल्नु भयो
अलिकति बाहिरबाट गर्नु फेरि यतैतिर पार्दैन हामीलाई नै फेरि।
ल ल हुन्छ त्यसमा
त्यही उ त्यो सेतोमा पार्नुपर्छ कि
चाहिँ फेरि
अब त गर्ला हो।
अलिकति ट्रोफी देखेन क्या, क्या भन्दाखेरि अझ अलिकति ट्रोफी देखेन हो क्या।
सर मेरो
हल्का गर्नु न।
ए यहाँ देखाउन ल्याए।
यहाँ त यो त फ्लेक्स हो नि त।
भएन, यो त ओसिएको रहेछ।
हुँदै हो ढङ्ग नि आयो
ए उल्टो गरेको यार, छ्या
कहाँ उल्टो हुनु,
गरे होइन कि
अस्ति नै यस्तै गरेको थियो यार त्यो बर्थडेको दिनमा नि।
अलि ठुलो गर्छ
अहिले उता तेरो दादा पर्ला उता, त्यसमा त्यहीले गर्न हुन्छ के।
भयो कि निशान भयो।
त्यसले गरेर हुन्छ।
ल ह्याप्पी मदर्स डे त के भयो यार।
ल ल ल
ल मदर्स डे त्यस्तै भन्दै भान्जी हेरौँ न, भान्जी फेरि त्यहाँ।
ह्याप्पी मदर्स
भान्जी के हो तिमी कता हो, कता हो थोती ग्याङ?
ल
ल ल ल केक काटिहाल्नु त, ल
ल ल के काट्नु काट्नु।
ल ल
ल माइला उठ खुलाइदे मम्मीलाई।
केक काट्नुहोस् त। ल बाहिर
होइन होइन
ए
उठ, हामीले त खिलाइसक्यो हामीले।
खुलाइसक्यो कि हामीले त, उठेर खुला नि तैँले।
तल तैँले खुलाउने हो ल, काट्नु दिनु।
लास्टमा झ्याप्पी हान्छु मैले अहिले।
ल ल ल त्यति
अलिकति बसेर गर्न यार,
ल ल ए
तेरो क्यामेरा नै यस्तरी नदेखाउँदै नदेखाउनु चाहिँ ल
गर्न म त राम्रै गर्छु।
आफै यहाँ हाने हो या भन्नुभयो कि ल ल माइली ल माइलीले उता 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 भ्लगै गर्न पाएन होइन। ल यो चाहिँ माइलीको घर। ल
मदर्स डे को हो।
मदर्स डे, माइलीको घरको मदर्स डे। म पनि क्यामेराम्यान है।
हाम्रो घरको मनाइसक्यो माइली। त्यति बेला अलिकति सरसफाइमा एकदम ध्यान दिने मान्छे।
उता बिचतिर नि खुलाइदे।
ओ बिचतिर पनि छ त, ऊ सबभन्दा ठुलो।
केक जता कहाँ आयो त्यतै खाइदियो न।
नजिस्काइँदैन।
भयो खुलाइदे खुलाइ।
ल खुलाइदिए खुलाइदिए ए खुलाइदिए खुलाइदिए।
हातले समात्दैन न।
अहिले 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 रिसाउला फेरि अहिले। ल ओ गम
टक्लै टोकिदिन्छ त यार, तिमीहरू त के गर्ने हो?
होइन केकको यो रातो हो।
होइन, जे नि हो केकको हो के।
ए म त
ल अब यहाँ चाहिँ के खान मन लाग्यो?
ल माइली ल ल सामान ल।
अब यहाँ पनि टिका लगाइदिन पर्छ,
पर्खि त्यो म वर
कसलाई
लगाइदिउँ न त।
म त के सुत्दै हराएको है, मैले त्यो फ्रिजमाथि राखेको छु टिका लो बिर्सेछु।
ल केही छैन।
अब खाऊँ न यहाँ।
त्यति हुइछ पो।
ऊ यहाँ खाने मान्छे त यहाँ छ क्या, हुइँ छ क्या ठुलो मम्मी, हुइँ छ, हुइँ दुईवटा तिनवटा छ, त्यही पनि हजुरले भन्नु म थोरै चाखिदिन्छु।
सबैको प्लेट प्लेटमा छ।
ओके यो राख्नु न।
यो चाहिँ हाम्रो ट्रोफी र केक थियो नि त होइन। अब यस्तै हो कि अलिकति केक ल्याउँदै ल्याउँदै अलिकति सरी छ कि केही छैन। अब उता नि केक काट्नु भएको थियो, यता नि केक काट्दै आयो कि, अनि त्यही भएर आन्टीहरू चाहिँ जानुभयो। खानासाना त भइहाल्छ होइन यताउता।
ए ल
यहाँ फेरि मेरो भाइको कल आइसकेको छ, हाम्रो मम्मी यहाँ भाउजूसँग बोल्नुभयो है। अब केक भनेको यस्तै हो, ठ्याक्क फ्यामिली होइन, छिमेकी हो नि त, ट्याक्क मिलेर बसेर काट्दै आयो कि दामी छ नि त्यो। ओ my God हो नि त फेरि हाम्रो घर त जितेपछि सदुपयोग चाहिँ गरेर जानुपर्छ है ट्रोफीको। मैले त फ्लेक्स गरिदिएँ क्यारे है।
के काट्दै भाइको ट्रफी।
यहाँ हाम्रो मम्मी चाहिँ बोल्नुभयो है, ट्रोफी राखेर केक राखेर फुल राखेर ओ my God हो नि त, ओ my God हो। म त ओ my God गरिदिन्छु नि फेरि, जान्नुपर्छ कि ए ट्रोफीको सदुपयोग गर्न रहेछ भनेको पनि छु मैले त।
मलाई कसले नल्याएको, मैले अहिले रोशनले दिएछ हौ लुङ्गी, रोशनले ल्याइदिए।
ल यार फेरि मैले त ट्रोफी फ्लेक्स गरिदिएँ है मैले त। अब यो केक छ, यत्रो ठुलो केक छ है। अब केक त म मात्रै हो घरमा आज खाने। अब हाम्रो अमन भाइ भोलि आइज है त, तल राखिदिएँ मैले अलिकति यो केक, अब को को आउँछ त्यतिलाई तिमीलाई पनि भोलि बिहान आयो भने ल है त। यत्रो धेरै केक कसले खाने, म त खान सक्दिनँ, त्यही भएर अलिकति राखिदिन्छु अवश्य नै। तपाईँले हेर्न सक्नुहुन्छ यसरी बसेर काटेको थियो हामीले। यताबाट नि एङ्कल देखाइदिनु पऱ्यो नि फेरि, यता मात्र केकको मात्र होइन है, ट्रोफीमा नि हेर्नु, ट्रोफीमा नि नजर जानु पऱ्यो नि त। अब फेरि हाम्रो भनौँ न, अब फेरि भनौँ न हाम्रो चाहिँ पर्सि 6 गते चाहिँ यो ट्रोफी सो गर्नुपर्ने छ नि त त्यहाँ। मतलब भन्नु लागेको कि हाम्रो यो के अरे टोल सुधारको हो नि त, अनि टोल सुधार अध्यक्षलाई दिनुपर्ने हो कि के हो ट्रोफी चाहिँ। अनि 6 गते चाहिँ हाम्रो पार्टी छ कि, जितेको पार्टी छ, खसी त खानु पऱ्यो नि होइन जितेपछि। यस्तै हो, त्यतिखेर नि केक ल्याएर एउटा ट्रोफी च्याट्ट काट्नै पर्छ है गाइज। थाहा नि कसरी अहिले जसरी गरेको छु नि मैले त्यसरी नै है त। ल देख्न सक्नुहुन्छ है तपाईँले। अब पहिला चाहिँ अब केक सेक चाहिँ उता राखिदियौँ होइन, अब केक चाहिँ भित्र फ्रिजमा राखिदिउँ गएर है। केक चाहिँ अहिले खाँदिनँ म है। ओहो अलिक केक अलिक धेरै हुन्छ कि फेरि, अस्ति नै बाउको बर्थडेको गर्ने दिनमा नि केक धेरै भएको थियो है। अब त्यो त एक दिन लाएर खाएको थियो, मैले त खाएन अलिकति नि, तर यो केक चाहिँ अलिकति राखिदिनु पऱ्यो कि त्यहाँभित्र गएर। हेर्नु न यस्तो कुनामा आएछ कि अघि आउँदा आउँदा हो कि त्यो साइकलमा राख्दा राख्दा अलिकति सरेछ, केही भएन है। केक चाहिँ दामी छ है फेरि, हाम्रो सुलभ भाइ घरबाट ल्यायो नि मैले है, गुन्जनगरबाट। त्यहाँ तपाईँहरू पनि जान सक्नुहुनेछ अभियसली है, राम्रो बनाउँछ त्यहाँ, देख्न सक्नुहुन्छ। अलिकति सर्यो त्यही भन्नुपर्छ, दामी छ है त। ह्याप्पी मदर्स डे लेखेको थियो यसमा चाहिँ। अस्ति हाम्रो बाउकोमा हल्दार लेखिदिएको, रिसाएर आमामामा यहाँ त हान्न हान पर्ला जस्तो भइरहेको घरमा मैले भनिदिएँ अरे अझै, केही छैन। मैले त्यतिखेर चाहिँ ल अब यो चाहिँ फ्रिजभित्र राखिदिनु पऱ्यो, फेरि खस्नु बर्बाद हुन्छ नि है। दामी छ कि केक चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, देखि नै सक्नुभयो होला अघि कस्तो फ्लेक्स गर्छ नि है, देख्नुभयो नि कसरी ट्रोफीको फ्लेक्स गर्नुपर्छ, मबाट सिक्नु है त, न्यू कन्टेन्ट हो नि यो स्टाइल। ल अब यस्तो छ कि अब फ्रिजमा चाहिँ अब यस्तै राखिन्छ है, अब खासै छैन, वाटरमेलन के के छ, कोक सोक छ माथि छ है, ड्यु चाहिँ डिप फ्रिजमा राख्दैछु, मिठो लाग्छ नि त। एउटा बियर रहेछ है, अब अरू त त्यही हो, के के हो यो थाहा छैन, यस्तै छ। अब म चाहिँ चलिदिन्छु है। अब केक खाने त अहिले मैले होइन नि त, केक त अब भोलि नै खाने हो अभियसली। त्यो अब यो ट्रोफी चाहिँ बल्ल फ्लेक्स गर्छु कि म होइन, अघि मैले जहाँबाट ल्याएको थिएँ त्यहीँ राख्नु पऱ्यो नि त फेरि, यस्तो दामी छ है। ओहो ट्रोफी त फेरि ओ Give me reason, give me freedom, Argentina, यो मेरो मन हो है। अब यस्तै ट्रोफी त मैले खतरै स्टाइलमा लाग्छ है, जहाँ थिएँ त्यहीँ राखिदिनु पऱ्यो फेरि। अब म चाहिँ रुममा आइसकेँ है। अब यस्तै छ चरित्र, अझै त्यही हो। तपाईँहरूले हेरिदिनु भएकोमा चाहिँ धन्यवाद भन्न चाहेँ है। अब मेरो सब्सक्राइबर चाहिँ अलिक एकदम बढिरहेको छ होइन, अलिकति राम्रो पनि भइरहेछ, मलाई पनि खुसी लागिरहेछ बढेको देख्दा है। अब तपाईँहरूले सपोर्ट साथ दिनुभयो नि त, त्यही भएर पनि मलाई एकदम खुसी लाग्छ। अझै यस्तै साथ र सपोर्ट चाहिँ दिनु होला भन्न चाहेँ। अनि आजको भ्लग चाहिँ म यही भन्छु भने ह्याप्पी मदर्स डे है त। अन्तिममा पनि तपाईँहरूले हेरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई म धन्यवाद गर्छु। हस् त, धन्यवाद, thank you. राखिदिएको है त आज यही लिएर यसरी सुत्दिनु पर्ला जस्तो लाग्यो है। अब यहाँ मम्मी आयो, मम्मीलाई देखाउँदै आजको भ्लग इन्ड गर्छु म है त।
राख्यो।